तपाईँहरूको के कस्तो छ?
कस्तो साह्रो
हाम्रो चाहिँ यहाँनिर
यताबाट होइन, यताबाट सबै बाँझो भयो।
बाल्टी मुरो यहाँ भिडियोमा चाहिँ के निक्ल्यो, टाउकोमा आलु फल्छ, गलेको हो त्यति खन्दै।
अब तेरो थुमेले हेर कसरी।
नाम मात्रै तेरो थुमे भएर के गर्नु।
माङले चाहिँ यत्रो खनेर एटिएम भएन सिकुम छलाङले चाहिँ।
के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है साथीहरू। र आजको भने चाहिँ ब्लग चाहिँ यस्तै यस्तै छ। हेलो साथीहरू सबैजनामा नमस्ते, welcome back Thalang ब्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। सन्चै हुनुहुन्छ होला आशा छ, म पनि सन्चै छु। र आज चाहिँ हाम्रो यहाँ पछाडि बारीमा आलु रोप्नुपर्ने अरे, मल लिएर भर्खरै आइपुगेको, अनि आलु पनि रोप्नुको लागि अब बारी खन्नु पर्ने अरे है त। बारी खन्दैछौँ, भिडियो स्किप नगरिकन हेरिदिनु होला, के कस्तो लाग्छ जानकारी कमेन्टमा गरिदिनु होला है त। यता भने चाहिँ अब आलुको बिउ रेडी बनाउँदै हुनुहुन्छ, काटेर हेर्न सक्नुहुन्छ है त। यसपालिको आलुको बिउ आमामा, एक वर्ष भयो,
अस्ति असारमा खनेको, असार साउन कति महिना भयो असारमा खनेको? असार जाँदै कति
3 महिना भएछ क्या हो, 3 महिना भएछ।
होइन, अलिक बेसी भयो, 4 महिना भयो कि।
यतापट्टि पनि देख्न सक्नुहुन्छ है। आमामा यहाँ त झन् के हो, उम्रिसकेर पुरै यस्तो भइसकेको रहेछ त नि, माथि माथि आइसकेको रहेछ त नि, पुरा फुलिसके जस्तो छ त यो त नि। यता चाहिँ यो चाहिँ अर्कै आलु रहेछ है त, यो कुन आलु हो, यो त अर्कै टाइपको रहेछ है।
माङले चाहिँ यत्रो खनेर एटिएम भएन सिकुम छलाङले चाहिँ यत्रो बारी खनेको अवस्था।
सबै हाँसो हाँसो मात्र।
यता चाहिँ आमा र आप्पाले आधी सोर आलु रोपिसकेको अवस्था। हाम्रो पहाडमा चाहिँ लगेर यसरी खनाउनु पर्ने रहेछ। अस्ति ससुराले गाउँ जाँदाखेरि खनेन यसरी बारी।
ए होइन, भिडियोमा चाहिँ जे पायो त्यो
त्यही त नि रमाइलो लाग्यो फन।
इन्जोय गर्ने हो नि।
भोलि चाहिँ दह्रो चार्ज गरेर लानु।
उताबाट ल्याउनु त रोप्दै
उतापट्टि जानु आमा र आपा रोप्नु।
भरे सबै कुल्चा ढुटो पार्नु,
यहाँ जोडिँदैन त होला, तिमीहरूको आलु नै होस्, यताबाट खन्दै लैजानु।
यताबाट लानुपर्छ, यता चाहिँ सिधा सबै कुल्ची सक्ला बिहानीले।
ल हौ, आलु कुल्चीको नि त मैले त।
यहाँ त उम्रेकै लागेन छ।
ल आजको चाहिँ बारीमा आलु रोपाइ धमाधम हुँदैछ है त। तपाईँहरूको के कस्तो छ?
कस्तो साह्रो
हाम्रो चाहिँ यहाँनिर
यताबाट होइन, यताबाट सबै बाँझो भयो।
बाल्टी मुरो यहाँ भिडियोमा चाहिँ के निक्ल्यो, टाउकोमा आलु फल्छ।
त्यहाँनिर सही खालको मान्छे उतै टेक्ने रोपेको थिएँ।
अबुई अहिले खुट्टामा हान्छ होला।
यतापट्टिको साइडमा चाहिँ खनिसकियो बारी, तर रोपेको चाहिँ छैन है त। यतापट्टि चाहिँ खन्दै खन्दै यहाँ आइपुग्यो बिच भागमा। खोइ त के भयो त अनि, गलेको हो त्यति खन्दै?
अब तेरो थुमेले हेर कसरी।
नाम मात्रै तेरो थुमे भएर के गर्नु।
कोदाली नि बाङ्गो भइरहेछ। के यस्तो कोदाली फिङफिङ हुन्छ।
आयो ए झन्डै ठोक्यो।
उँभो पारेर खन तल
बरु हामी के खोले अरे, मेवा खोलेले जित्ने रहेछौँ क्या।
त्यो सुन्नेले गर्दैन काम।
आम्मा यो कोदाली के हो यस्तो फनफनी घुम्छ त नि।
यसले खन्नु
एउटा अझै झन्डै लाग्यो। यो सानो बारीमा पनि 3 जना लाग्दा पनि सकेन त आम्मा।
सकेन। यो चाहिँ अलिक खन्दो रहेछ
ल यो चाहिँ हाम्रो घरको आजको बारीको भिडियो हो त, भिडियो है। तर यो बारीमा पनि ढुङ्गै ढुङ्गा भएर नि आमा के साह्रो ढुङ्गा रहेछ, माटै रहेन रहेछ त्यति साह्रो, ढुङ्गै ढुङ्गा। अनि त्यही भएर पनि सानो यो बारी भए पनि खन्नुलाई चाहिँ साह्रो पर्दो रहेछ यहाँनिर।
गहिरो खन।
त्यो पनि हिजो पानी परेर है त आज यस्तो भएको।
यहाँदेखि कत्रो गहिरो खन्नु छ।
अनि त्यही भएर चाहिँ आज अलिकति
काम छैन, काम छैन। यो
मलिलो माटो भएको हिजो पानी परेर, नत्र भने त पुरै मरुभूमि पो रहेछ त हौ यो ठाउँ त।
गरेको
अनि
यो त ढुङ्गा घाटी हो,
ढुङ्गा कति फ्याँक्दा फ्याँक्दा त्यति यो छ।
यता फेरि तेह्र थुम्मेले चाहिँ खन्दै हुनुहुन्छ।
खतरा दिएर
त्यही पो लड्नु खोज्दैछ।
कोदालीले लडाउनु
लु लु अलिकति छ अब, अलिकति यतापट्टि।
यो बन्दर हो।
ल आजको बारी खनाइ कस्तो भयो त अनि
भयो, त्यही नभन्नु मलाई।
तेह्र थुम्मे सिस्टरको?
लु यो त रोपिहाल है।
ल भन्दै अब आलु रोप्नु तयारी हुँदै हुनुहुन्छ है त। अब बारी चाहिँ यस्तै खनिसके, यति राम्रो त छैन है, यस्तै यस्तै छ।
नखने खालको तोरी हो नि,
र यता माथिको चाहिँ हिजो अस्ति नै खै खनेर रोप्नु भएको भन्दै हुनुहुन्थ्यो,
पानी चाहिँ छ खनेर छोडिदिनु।
यता खनेको जस्तो पनि छैन त। अनि
पानी चाहिँ दिनु, पानीले उयो भइहाल्यो। त्यो काँचो
त्यो अलि लाउनु त होस् बेल्चा बेल्चाले
लडाउनु हौ यहाँ,
लडाउनु हुँदैन, सबै
अस्तिको चाहिँ लडाउनु
सबै सक्यो यिनीहरूले।
डल्लो त
अलि धेरै अलि धेरै।
त्यो धेरै भने कुहिन्छ।
सब धेर बेलामा नि मल काँचो मल छ कि झर्सिन्छ।
त्यो आलु हाल,
भयो
ल आलु रोप्दैछिन् हाम्रो आमाले, दुई दुईवटा रातो र सेतो पो रहेछ त नि,
पुरा खै खुट्टा जान्छ।
रातो र सेतो। अनि आलु सिद्धिन आँट्यो त नि, कि अझै छ माथि?
छ है।
छ आलु मात्र रोप्नु?
यो सबै आलु रोप्ने होइन नि त नि।
अनि वरपर रोप्नु छ नि त आलु।
आम्मा ल है, आलु किन्ने भने चाहिँ कसरी केजी हो? 20 रुपियाँ केजी होला।
आएको चाहिँ आउनु है भन्नु।
आलु किन्ने भने चाहिँ समरमा आउनु होला। आलु रोप्दैछौँ हामीले यहाँनिर बाल्टिमुरमा आलु रोप्दैछौँ आफ्नै घरको बारीमा।
कम्मर अँकेर
अर्ग्यानिक आलु लिनु छ भने चाहिँ आउनु होला है त दर्शक श्रोताबिनहरू।
सुसु ठेक ठेक गर्नु।
अब यो भने चाहिँ अर्ग्यानिक आलु हो। लु लिएर आउनु त, अझै एक कार्टन लिएर आउनुहोस् ल।
यता बनाउनु मात्रै यता लिएर
ल हाम्रो आपा जानुभयो आलुको बिउ, आलुको बिउ I love you भन्दै जानु पर्थ्यो, त्यत्तिकै जानुभयो त हौ।
आइज अब तेरो टर्न, टर्न आइज तेरो टर्न।
पागल जस्तो नबोल है।
मेरो टर्न भइसकेको हो र, अघि नै मेरो त फिनिस भइसकेको हो त।
पुडङ कि पुडङ खानेर हुन्छ। यहाँबाट रोपेर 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 यहाँसम्म लगिसकेको, ऊ पर जोडिन आँटेको छ।
खै ल्याउनु त, म पुर्छु।
सिधा यतिको मान्छे, यतिको मान्छे अलिअलि उता उता भित्रतिर
चाहिँ आमा र भाइले त्यत्रो दुलो भएन, अलिक ठुलो बना, फरकिलो फरकिलो।
अनि सबैले सिकाउने पो हुन्छ नि त हो।
अलिक पछाडिपट्टि एउटा खन् न, त्यही भयो नि त,
कसरी पछाडि हो तिन
अनि हाम्रा त्यहीँ खन्नु अरे नि त, अनि बाक्लो हुन्छ भनेको।
बाक्लो हुन्छ त्यस्तो।
हुँदैन। ए अलिक दुई दुई खेप खन, अलिक मिला।
कहिले कहाँ मल लाउँछ अब, हराइगयो त अनि मल लाउने ठाउँ त।
धेरै जान्ने हो। अलि वर हौ, अलिकति यो ठेक गर्नु यसो, यही कोदालोले यसो
अलिक पछाडिपट्टि एउटा हो त्यति।
लु म लाउँदै आउनु, छिटो न छिटो।
उह माथि एउटा आलुको बिउ ल्याइरहनु भएको छ आपाले चाहिँ। यहाँ दुईजना आमा छोराले रोपिरहेको अवस्था।
एकछिन बिउ लगाएको
ला कत्रो कत्रो कराएको भिडियो,
गर्नु छैन।
बिउ नलाई पुरेको एउटाले चाहिँ फेरि
यहाँ बिउ देखाइदेऊ त, अलिक छेउमा लिएर अलि।
यहाँनिर आपाले ल्याएर अब के हो यो बिउै हो, यस्तो सुकिगएको छ आलुको बिउ।
खै बिउ त अन्त बिउ
त्यहाँ पलाएर नि उयो भइसकेको रहेछ जम्मै,
अनि
तेल तेल
उयो हो के अरे नामले परेको रहेछ क्या,
पऱ्यो नाम
नामले चाहिँ होइन, ऊ खिचा परेछ कि लाई ला लाई पो पऱ्यो,
नामले होइन उयो के अरे लाई परेको रहेछ। ए उम्रिन्छ कि यो त, दबाई हानेर राख्नु पर्थ्यो रहेछ अस्ति यो त नि।
लाई पो परेको रहेछ त।
आम्मामामा, बाँच्दैन होला यो त, यो चाहिँ बाँच्छ कि? सबै लाइले घेरिसकेको रहेछ।
अब यहाँ ल्याएपछि यो सल्किजान्छ नि।
त्यसो त्यसलाई नरोप्नु, ऊ पर एक ठाउँ अहिले भएर रोप्नु।
पोटिदिउँ त अब। मल छर्दै हुनुहुन्छ है हाम्रो आपाले यता एक बोरा
ए यो तल्लोमा हान रायो
रायो हान्नु अरे।
कस्तो बाटो रायो है
ल मल छर्दै हुनुहुन्छ। यता चाहिँ अलि छर्नु नि, अनि यता अलि उयो रातो छ यता, यहाँ माथि माथि। रायोको बिउ पनि आलु साथसाथै सँगसँगै जोडी बनाउनु पर्ने अरे नि त, अनि भनेको कुरो अरे, अनि जोडी बनाउनु पर्छ अरे आलु र रायो, अनि त्यहाँदेखि चाहिँ अझै राम्रो देखिन्छ अरे भनेर भन्नुभएर चाहिँ यहाँ आलु रायोको बिउ छर्दै हुनुहुन्छ। यतापट्टि भने चाहिँ तोरीको छ है त, तोरीको साग।
त्यो बिचमा च्याटो ड्याङ भयो। वल्लोमा पनि बनाऊ
5वटा ड्याङ भयो। हेर कुल्चेर यस्तो बनाइयो,
कुल्चेर।
कत्रो बिउ निकालेको एकैचोटि। अन्त यो पारामा त कहाँ हुन्छ र,
लु
कत्रो निकाल्यो निकाल्यो।
यो कुरिजाउँछु कम छैन। लु लु भयो। यो चाहिँ भरे गएर यसो गर्नुपर्छ।
अलिक कोट्याएर धुनु है।
के उम्रेको तोरी त उम्रिने रहेछ, तोरी उम्रिने रहेछ।
हाम्रो माइला मामा के छ अनि खबर?
ठिकै छ हौ।
ठिक छ।
लु भयो।
अनि कताबाट
आलु हेर्न आएको र तोरी पो अगाडि।
आलु हेर्नु आउनु भएको, तोरी फुलेछ
ए
पर के रोक्यो
आलु नि त्यहाँ पनि तोरी नै हालेको आएको छ।
पलाउँदैछ आलु पनि।
कहाँनिर? ए उयो माथि।
भर्खर रोपेको अनि कहाँ अहिले आउँछ।
त्यो सिन्का गाह्रो कसको?
त्यो त माछारको थियो, अहिले खै कसले लगाएको छ। ए ऊ पर हाम्रो अरुण
अरुण चल्तीले
बाबु क्या हौ यहाँ बस्ने नि।
ए कौलेन बोर्डले ए अस्ति आएर खुन्यो।
हामीलाई पहिला दिएको थियो नि यहाँ गुट्नामा।
आजको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला है त, लाइक पनि गरिदिनु होला साथसाथै। र आजको हाम्रो बारीमा छरेको तोरी रायो आलु रोपेको है त, बारीको मैले भिडियो लिएर तपाईँहरूको बिचमा ल्याएको थिएँ, के कस्तो लाग्यो कमेन्ट लाइक गरिदिनु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु। बाई बाई भन्दै बिदा मागे है त। नमस्ते, सेवारो, बाई बाई, नोगेन।